Hello guys, welcome to my Nelson Lake vlog। आज चाहिँ हामी नेल्सन लेक घुम्न गएको भ्लग बनाउँछ है त। यहाँ चाहिँ उठेर सुरुमै म फ्रेस भएँ, अनि त्यसपछि यहाँ खाजा बनाउनलाई किचनमा आएँ। अनि यो चाहिँ उहाँलाई मैले खाजा बनाइदिएको। म पनि अरू बेला ओट्सै खान्थेँ, आज चाहिँ खान मन थिएन। अनि उहाँले चाहिँ खान्छु भन्थ्यो, अनि उहाँको लागि बनाइदिएँ ओट्स अनि नट्स अनि चिया सिड। अनि नर्मली नर्मल मिल्कै खाने हो होइन, आज चाहिँ आलमन्ड मिल्क खान्छु भन्थ्यो, अनि आलमन्ड मिल्क हालेर बनाइदिएँ। अनि आफ्नो लागि चाहिँ अनि एभोकाडो टोस्ट र लेमन टी। अनि त्यसपछि लेमन टी भएपछि मलाई बिस्किट चाहिन्छ, अनि दुइटा बिस्किट लिएर अनि यो खायौँ सुरुमा। अनि त्यसपछि छिटो छिटो गरेर निस्क्यौँ। खासमा आज पुन्नुको काम छ कि बेलुका, अनि त्यही भएर फर्केर आउनुपर्ने भएको भएर छिटो निस्क्यौँ। अनि बाटोमा काउन्टाउन पऱ्यो, अनि त्यहाँनिर गएर स्न्याक्सहरू लियौँ, बिस्किट, पपकर्न, अनि त्यसपछि चिप्सहरू लिएर अनि हामी बाटोको लागि निस्क्यौँ होइन। अनि सुरुमा हामी गाडीमा बस्ने बित्तिकै फर्स्ट गरेको भनेको हामीले पपकर्न खाएको। यति मिठो छ कि यो पपकर्न बटरी है। अनि पपकर्न बिस्किट खाँदै अनि गफहरू गर्दै गीत सुन्दै निस्क्यौँ। यो चाहिँ बाटो नेल्सन लेकको, जङ्गल कति रमाइलो थियो कि, साँच्ची नै एकदमै रमाइलो छ क्या बाटो। अनि त्यसपछि यो चाहिँ नेल्सन लेक पुगेपछिको भिडियो बनाएको। कोही थिएन, कस्तो खाली थियो। यो चाहिँ 100 इयर्स बाँचिसकेको इल रहेछ कि। अनि यहाँनिर चाहिँ मान्छे यहाँ आउने, अनि यसलाई टच गर्दा कस्तो स्लिपरी पनि छ। अनि यसलाई टच गरेर अनि फोटो भिडियोहरू खिचेँ। यति गर्दाखेरिसम्म मलाई पानीमा जान हतार परिसकेको थियो। अनि सनस्क्रिन टन्नै लागेर ड्रेस चेन्ज गरेर अनि त्यसपछि पानीमा छिरेँ म चाहिँ। अनि बुनुलाई पनि ताने जसरी पनि। अनि यति रमाइलो लाग्छ क्या पानीमा मलाई, म पानीमा बसिरहन सक्छु कि, एकदमै रमाइलो लाग्छ। पानीमा चाहिँ छिर्ने, फेरि स्विमिङ आउँदैन, यत्तिकै छिर्ने निक्लिने। अनि रमाइलो गऱ्यो नि त्यो पानीमा खेलेर खेलेर खेलेर। अनि यहाँ स्लो मोसन पिक्सहरू, फोटोहरू कति लिएँ लिएँ होइन। अनि त्यसपछि थकाइ लागेर अनि एकछिन यो हेर्दै घाममा बसेँ। त्यस्तै 15-20 मिनट जति, आधी घन्टा जति बसेँ होला हौ। अनि त्यसपछि बसेपछि अनि अब चाहिँ ढिलो भइसकेको थियो, अनि त्यही भएर अनि यहाँ फ्रेस भएर अनि अब ड्रेस चेन्ज फेरि गरेर अनि त्यसपछि यहाँ भोक लागेको थियो। स्विमिङ गरेपछि भोक लाग्छ नि, कस्तो थकाइ लाग्छ। अनि चिप्सहरू त्यही बाँकी थियो, त्यही खाएर अब निस्किनलाई हतार भएर निस्किँदै थियौँ। यहाँ चाहिँ कुरा हुँदै थियो क्या, बाटोमा के गर्ने, बाटोमा खाने के गर्ने भनेर। अनि यहाँ गफ गर्दै गर्दै फोटो भिडियो हेर्दै त्यही सल्लाह गर्दै थियौँ। अनि भाइ बहिनीले चाहिँ होइन घर जाऊँ, मैले चाउमिन बनाउँछु अनि त्यही खाम्ला भनेर भन्नुभयो। अनि उहाँ घर गएर अनि चाउमिन बनायौँ होइन। अनि त्यसपछि खाएर भाइ बहिनी काममा जानुभयो। अनि हामी चाहिँ घरतिर फर्क्यौँ। म चाहिँ बाटोमा आइसक्रिम लिएर देखाउँदै अझ अनि खाँदै अनि बाटोमा फर्केँ। अनि घर आएर नुहाइ धुवाइ गरेर अनि सुतेँ। Thank you.